किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। मान्छेहरू पनि धेरै छन्, तर मसँग धेरै खालका मान्छेहरू छन्। मन मुटु भनेर हिजोको दिनमा मुटु भनेर मैले हात समाएर मेरो हातमा टेकेर चाहिँ म सँगसँगै आउनुभएका साथीहरूले आजभोलि चाहिँ अलिकति अगाडि गइसकेपछि फरक फर्केर चाहिँ त्यही मुटुमा छुरा हान्ने पनि गर्नुभएको छ। म उति बेलामा चाहिँ सानोमा चाहिँ मेरो त्यो एउटा फिल हुन्थ्यो, आमा कता जानुभएको छ होला, आमा आइदिए हुन्थ्यो होला, सपनामा एकदमै देख्थेँ मैले सुरुमा। आमा बितेको कमसेकम 2-3 वर्षसम्म त मैले सपनामा देखा देखेँ गर्थेँ। सुरुमा चाहिँ कहिले सपनामा आमा आउने, कहिले उठाएर लाने, त्यस्तै त्यस्तै कुराहरू देख्थेँ। रातिमा पनि बाहिर गएर आमालाई खोजिन्थ्यो। तिनी कुराहरूले समेटेर चाहिँ यो गीत लेखेको थिएँ। मुटु छुट्दाखेरिको त छटपटाहट, अनि जो हामी पहिले आउँदाखेरि चाहिँ जता जाँदाखेरि पनि हामी सँगै होइन, बस्दा पनि सँगै, खाँदा पनि सँगै, त्यो पहल अलिकति रमाइलो थियो। भनिसकेपछि अहिले चाहिँ यो पहल चाहिँ एउटा आँखा चिम गरेर हेर्दाखेरि जस्तो अलिकति धुँधिलो देखिन्छ। त्यस्तै आफ्नो नजिकको साथी बिना को यात्रा चाहिँ अलिकति खल्लो खल्लो नै लाग्थ्यो, तर आज चाहिँ दुईवटै आँखा खुल्या छ, यानि कि उज्यालो देखिरहेको छ भन्नुपर्छ।
परदेशी यात्रामा चाहे जुनसुकै देशमा पनि होस्, आफ्नो नेपाल मातृभूमि भनेको सबैलाई माया लाग्छ हैन, नाम नै काफी छ मातृभूमिको। कुनै पनि देशमा जाँदाखेरि म नेपालको भनेपछि हामीले त्यति बेला कुनै पनि चिज देख्दैनौँ, सानो ठुलो हैन, कुनै पनि एउटा नेपाली हो। त्यो नाताले पनि एउटा नेपालको यति राम्रो स्थानमा कला र गला भएको एउटा भनौँ न कर्णवीर आवाजको एउटा धनी हाम्रो गोबिन्द पौडेलजी म दिल्ली एनसिआरमा भेटेँ।
आमाको याद त नआउने कुरा हुँदैन है, आमाको याद चाहिँ साह्रै नै आउँछ। त्यही हो, अब अघि पछि त अब बानी परिसकेको हुन्छ, त्यति धेरै याद हुँदैन। जब मेला पर्व दसैँ तिहार आउँदा, दसैँहरू आउँदा, जस्तै आमाको मुख हेर्ने दिनहरू आउँदा, चाडबाड आउँदा, परदेशको ठाउँबाट चाहिँ आफ्नो साथीहरू घर फर्किँदा अनि आफ्नो साथीहरू चाहिँ आमासँग भएको त्यो देख्दाखेरि चाहिँ त्यति बेलामा चाहिँ एकदमै याद आउँछ। दसैँको बेलामा प्राय गरेर हाम्रो नेपालीको महान चाड दसैँको बेलामा चाहिँ प्राय गरेर सबै साथीहरू चाहिँ छुट्टी गरेर आमाको हात चाहिँ टिको लाउन आशीर्वाद लिन आउनुहुन्छ। त्यति बेला चाहिँ आफू आमा नहुँदाखेरि चाहिँ त्यति बेला चाहिँ धेरै सम्झिने गर्छु मैले। र त्यसै गरी आमाको मुख हेर्ने दिनमा पनि धेरै साथीहरूले चाहिँ आफ्नो आमासँगको चाहिँ आमालाई खाना खुवाउँदै गरेको, केही खुवाउँदै गरेको आमासँगको फोटोहरू हाल्नुहुन्छ, त्यति बेला पनि आमाको धेरै याद आउँछ।
दर्शकबिन, यति बेला पछिल्लो समयका एकदम चर्चित गायक गोबिन्द पौडेल, नबढाउ है मायामा दुरी का गायक, भर्खर मात्रै नेपाल आइसक्नु भएको छ र उहाँसँग उहाँको साथीहरू आज फेरि भर्खरै उहाँ नेपाल आउनुभएछ। गोबिन्द सरले उहाँलाई स्वागत गरेर भर्खरै स्वागत गर्नुभयो। ल यहाँहरू तिनैजनालाई स्वागत छ गोबिन्द सर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति बेला आर्टिस्ट मिडिया हेरेर बसिरहने सम्पूर्णमा। र विशेष गरेर म आज एकदमै एक्साइटेड छु, एकदमै खुसी छु कि मेरो आत्मीय मनमुटुहरू हाम्रो प्रिन्सजी, त्यसै गरी कुमार परदेशीजी, मेरो मनमुटुको साथीहरू चाहिँ आज काठमाडौँमा चाहिँ इन्ट्री भइसक्नु भएको छ। हाम्रो चाहिँ खास गरेर म आएको लगभग 10 दिन जति भयो। हाम्रो सँगै आउने प्लान थियो पहिले, अलिकति यहाँको बिजनेसमा व्यस्तताको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति आउन ढिलो हुनुभयो र ढिलो भए पनि हामी चाहिँ आज तिनजना सँगै भएका छौँ।
ढिलै भने सँगै
सँगै भयो। यहाँलाई चाहिँ म भर्खर मात्रै यहाँहरूले रिसिभ गर्न आएको, एकदम खुसी छु म, धन्यवाद भन्छु।
ल यति बेला हाम्रो प्रिन्स सरलाई, प्रिन्स सर यता होइन, प्रिन्स सर तपाईँको बसाइ चाहिँ दिल्लीमा होइन, इन्डियामा, नेपाल घर चाहिँ कहाँ तपाईँको?
मेरो नेपाल घर चाहिँ बुटवलमा हो।
ए बुटोलमा तपाईँको घर। के गर्नुहुन्छ इन्डियामा तपाईँले?
म इन्डियामा चाहिँ जब गर्छु, तपाईँको फिटनेस इन्डस्ट्री लाइनमा चाहिँ म ट्रेनर हो। जिम फिटनेस लाइनमा चाहिँ ट्रेनिङहरू गराउँछु म। हजुर।
अरू के के गर्नुहुन्छ?
अरू म होटलको सेफ हो, एज अ चाइनिज कुक। हजुर।
तपाईँको यो खास यो फेसमा अनि हातमा यस्तो यो निशानहरू देखिएको छ, यसको चाहिँ खास के भयो तपाईँलाई?
यो म सानो हुँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ म 5 वर्षको थिएँ होला, त्यो सिलिन्डर ब्लास्ट भएको थियो। अनि त्यो भएको कारणले चाहिँ अब एक्सिडेन्ट्समा परिएको भनौँ न। हजुर।
भनेपछि गोबिन्द सरसँग कसरी भेट भयो? गोबिन्द सरलाई कसरी चिन्नुहुन्छ? गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो नि मलाई।
हजुर, म उहाँलाई एकदम उहाँको एकदम ठुलो फ्यान हो। अब उहाँको म पर्सनल बडीगार्ड पनि हो। हजुर हजुर। अनि उहाँलाई चिन्जान भन्दा पनि अब उहाँ कुमार दाई मेरो ठुलो दाई हुनुहुन्छ होइन, त्यो उहाँ मार्फत मैले उहाँलाई चिनेको हो। म आफैले नै कन्ट्याक्ट कोअर्डिनेट गरेको उहाँलाई चाहिँ। मेरो उहाँसँग भेट चाहिँ एउटा फर्स्ट इभेन्टमा भएको थियो दिल्ली आइटिओ भन्ने ठाउँमा चाहिँ। त्यसपछि चाहिँ मेरो फर्स्ट मिटअप थियो उहाँसँग चाहिँ। त्यसपछि चाहिँ अब म उहाँसँग अब एकदम नजिक भयो। अब उहाँको चाहिँ म पर्सनल बडीगार्ड पनि हो। त्योबाट लिएर चाहिँ हाम्रो जर्नी चाहिँ अब भइरहेको छ। आगामी दिनमा पनि राम्रै हुन्छ र म जबसम्म छु उहाँसँग चाहिँ एकदम म सिक्योरिटी दिनेछु उहाँलाई चाहिँ, केही चिजमा चाहिँ प्रब्लम हुने छैन। हजुर।
ठिक छ, ल यस्तै माया गर्नुहोला। तर गीत सङ्गीतलाई नै एकदम माया गर्नुहुन्छ है।
हजुर, मलाई एकदम लोकदोहोरी गीत एकदम मनपर्छ। अब म आफै पनि सुन्छु र त्यो भएको कारणले पनि उहाँलाई चाहिँ म एकदम माया गर्छु, एकदम लाइक गर्छु उहाँलाई।
ल ठिक छ। ल यति बेला चाहिँ हाम्रो कुमारजी हुनुहुन्छ होइन, हाम्रो गोबिन्द सरको मुटु। पहिला त हामी सँगै एयरपोर्टमा आउनुभएको थियो, यसपालि चाहिँ विशेष केही कारणवशले सँगै आउन पाउनु भएन, तर आज धेरै पछि भेट हुनुभएको छ होइन। कति 10 दिन भयो होला होइन गोबिन्द सर?
हजुर 10 दिन जति भयो म आएको चाहिँ।
10 दिनसम्म तपाईँ छुट्नु पऱ्यो होइन, मुटु छुट्दाखेरि कस्तो भयो त?
मुटु छुट्दाखेरिको त छटपटाहट, अनि जो हामी पहिले आउँदाखेरि चाहिँ जता जाँदाखेरि पनि हामी सँगै होइन, बस्दा पनि सँगै, खाँदा पनि सँगै, त्यो पहल अलिकति रमाइलो थियो। भनिसकेपछि अहिले चाहिँ यो पहल चाहिँ एउटा आँखा चिम गरेर हेर्दाखेरि जस्तो अलिकति धुँधिलो देखिन्छ, त्यस्तै आफ्नो नजिकको साथी बिना को यात्रा चाहिँ अलिकति खल्लो खल्लो नै लाग्थ्यो, तर आज चाहिँ दुईवटै आँखा खुलेको छ, यहाँनिर उज्यालो देखिरहेको छ भन्नुपर्छ।
कुमार सर, ठ्याक्क 10 दिनपछि गोबिन्द सरसँग भेट हुनुभयो होइन, कस्तो लाग्यो त आज?
सर, सर्वप्रथम त यो आर्टिस्ट मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै फेरि यो दोस्रो पटक यो च्यानलबाट यो हाम्रो सञ्चालक गोपालजीको एउटा माध्यमबाट तपाईँहरू दर्शकमाझ मेरो मित्र गोबिन्दजी अनि मेरो भाइ चाहिँ प्रिन्स, हामी सँगै बसेर दुई शब्द तपाईँहरू सामु पुर्याउन पाएँ। यो मेरो लागि धेरै ठुलो सौभाग्यको कुरा हो। अनि म पहिलो प्रोजेक्ट भन्दा पनि अब यो दोस्रो प्रोजेक्ट सातै जुनीको अन्तरालपछि तपाईँहरूले अत्याधिक माया गरिदिनु भयो, अत्याधिक माया दिनुभयो गीत सङ्गीतलाई भन्दा पनि त्यो भित्र गरेको कामलाई निस्वार्थ भावनाले हजुरहरूले हामीलाई चाहिँ भनौँ न एउटा माया दिनुभयो। त्यो मायाकै कारणले म फेरि दोस्रोचोटि म काठमाडौँ विमानस्थलबाट त्यो गर्मीको ठाउँबाट होइन परदेशी यात्रालाई छोडेर फेरि आफ्नो आगमन परदेशमा उपस्थित भएको छु। गीत सङ्गीतलाई नै माया दिउँ, दर्शकहरूले अझै पनि माग गर्नु भएको छ। हामीले गरेको कार्य, हामीले गरेको कुनै पनि चिजहरूलाई हजुरले अत्याधुनिक माया दिनुभएको छ। त्यो हजुरहरूको मायाको लागि म फेरि दोस्रो पटक काठमाडौँ उत्रिएर यो आर्टिस्ट मिडियाको साथमा हजुरहरूसँग शब्द राख्न पाएको छु। म धेरै नै खुसी छु सर।
एउटा एक तरिकाले हेर्दाखेरि गोबिन्द सरको एउटा अभिभावकै तपाईँ बन्नुभयो जस्तो लाग्छ मलाई, किनभने होइन
अभिभावक भन्दा पनि म उहाँको एकदमै घनिष्ठ मित्र हो, किनकि हर कसैलाई एउटा हरेक चिजको एउटा आवश्यकता पर्छ होइन। अब म परदेशमा छु र गोबिन्द सर पनि विगत धेरै वर्षदेखि परदेशमै हुनुहुन्छ। परदेशी यात्रामा चाहे जुनसुकै देशमा पनि होस्, आफ्नो नेपाल मातृभूमि भनेको सबैलाई माया लाग्छ होइन, नाम नै काफी छ मातृभूमिको। कुनै पनि देशमा जाँदाखेरि म नेपालको भनेपछि हामीले त्यति बेला कुनै पनि चिज देख्दैनौँ, सानो ठुलो होइन, कुनै एउटा नेपाली हो। त्यो नाताले पनि एउटा नेपालको यति राम्रो स्थानमा कला र गला भएको एउटा भनौँ न कर्णवीर आवाजको एउटा धनी हाम्रो गोबिन्द पौडेलजी म दिल्ली एनसिआरमा भेटेँ। अनि एउटा केमिस्ट्री मिल्न गएको हाम्रो, उहाँले पनि मलाई एकदमै हाम्रो एउटा भावनाले, अब भावनाले जोडियो हामी। तर चाहिँ उहाँको गीत र सङ्गीतभन्दा पनि उहाँको आवाजमा म धेरै नै बिग फ्यान थिएँ। त्यसपछि उहाँसँग म पर्सनली कोअर्डिनेसन गरेँ। उहाँको गीतहरूभन्दा पनि हाम्रो एउटा मनमुटु होइन, नङ र मासुको माया छ। हामीले त्यस्तो कहिले पनि सोच्दैनौँ, हामी नेपाली हौँ। हुन त उहाँ प्युठान, मेरो होइन स्याङ्जा, अब अलिकति डिफ्रेन्स पार्ट त छ, तर हामी कुनै पनि भन्दा पनि हामी एउटा परदेशको यात्रामा हामी दुईजना भेट भइयो। गीतको सङ्गीत हामी त्यहीँबाट सुरु गऱ्यौँ। त्यसपछि अब गीतको सङ्गीतले हामीलाई यहाँ तक डोराएर ल्याएको छ। माया भनेको त अब गीत सङ्गीतमा दर्शकले पनि दिनुभएको छ, त्यो पनि हाम्रो लागि भगवान् रूपी दर्शक हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै माया छ। साथसाथमै म गोबिन्द सरसँग जोडिएर दर्शकहरूलाई यति मिठो एउटा छुट्टै खालको भन्छौँ, अब यो मेरो साथै जुनी जो प्रोजेक्ट मैले गरेको थिएँ, माया धेरै किसिमको हुन्छ। मैले धेरै पटक लाइभमा पनि बताएको छु। तर मान्छे श्रीमती मान्छे श्रीमान त मरेर जान्छ भने श्रीमतीले चुलो चौखटो आफ्नो तरिकाले चाहिँ उसले घरमा सम्हाल्न सक्छ, तर यदि श्रीमती नै मरेर गइसकेपछि श्रीमानको अवस्था के हुन्छ हैन, त्यो बालकहरूलाई कसरी स्याहार सुसार गर्ने, घरको काम कसरी, यो हामीले साथै जुनीमा चाहिँ बाचा कसम एउटा सात जुनीसम्म मर्ने बाँच्ने कसम हुन्छ। श्रीमती र श्रीमानको माया धेरै अटुट हुन्छ। त्यो मायालाई लिएर श्रीमती गइसकेपछि श्रीमानले कसरी घरको एउटा मायाको एउटा उसमा चाहिँ घरको एउटा घरायसी चलाएको चिजहरू हामीले देखाएको छौँ। यो दर्शकमा धेरै मन पराइदिनु भएको छ। त्यस्तै भाग अनि मैले फेरि मेरै आवाजकै पनि एउटा जाली माया भन्ने एउटा गीत हाम्रै गोविन्द पौडेलज्यूको शब्द लयमा मेरो आफ्नै भोकलमा छिट्टै बजारमा ल्याउँदैछु, त्यो पनि तपाईँहरूसँग प्रस्तुत गर्दैछु। र अहिले म अर्को प्रोजेक्टमा गर्न आएको छु। अब हाम्रो यो जो नयाँ गीत छ अहिले हाम्रो गोविन्दजीको एकदमै अब नयाँ गीत भनौँ होइन, अब यो हाम्रो विष्णु माझीको र उहाँको गीतमा म फेरि अर्को प्रोजेक्ट गर्दैछु, यसलाई पनि माया गरिदिनुहुन्छ।
अहिले विष्णु माझीले गाउँदै हुनुहुन्छ फेरि?
हजुर, विष्णु माझीको भन्दा पनि यो एक्चुअली अलि पहिल्यै थियो त
उहाँले गाइसकेको पहिले,
ए पहिले गाउनु भएको?
गाइसकेको, तर अहिले म प्रोजेक्ट गर्दैछु यसलाई अब फेरि होइन।
अहिले चाहिँ अडियो पहिले गाइसकेको थियो, भिडियो हामी अहिले गर्दैछौँ।
हजुर हजुर।
ए तपाईँले पहिले विष्णु माझीसँग गीत रेकर्ड गरेर राख्नु भएको थियो।
गीत रेकर्डिङ गरेको थियो, त्यसलाई चाहिँ हामी फेरि त्यसलाई चाहिँ नयाँ तरिकाले हामीले एरेन्ज गराएर नयाँ म्युजिक तरिकाले त्यस्तै केही लिरिक्सहरू चाहिँ अझै राम्रो बेस्ट गराएर हामी चाहिँ अडियो तयार गरेका छौँ। त्यसको चाहिँ हामी सुटिङ गर्दैछौँ।
जस्तो सर कुमारजी, यसमा चाहिँ साथी जुनीको स्टोरीमा हाम्रो गोविन्द सरको पनि के वास्तविक आयो जस्तो लाग्छ कि मलाई चाहिँ, हो किन गोविन्द सर?
त्यसमा चाहिँ खास गरेर वास्तविक केही हो कि म सानो छँदाखेरि मेरो आमा बित्नुभएको थियो। त्यस्तै त्यसमा पनि एउटा छोरी चाहिँ सानो छँदाखेरि चाहिँ आमा मरेको त्यो कहानी चाहिँ त्यसमा समेटिएको छ।
त्यो कहानीमा हेर्दाखेरि जब आमा मरेर छोरीले गएर अँगालो हाल्दै गर्दाखेरि त्यो त्यहाँनिर त म पनि भावुक भएको थिएँ कि तपाईँले त्यो सुटिङमा चाहिँ कतिको कस्तो महसुस गर्नुभयो? तपाईँ त आफ्नै कहानी याद आयो होला है पुरै।
त्यति बेलामा चाहिँ यस्तो महसुस भइरहेको थियो कि त्यो सुटिङ क्रममा चाहिँ एक्टिङ गर्ने क्रममा पनि मलाई चाहिँ त्यो आफ्नो विगत सम्झेर चाहिँ जो हाम्रो एउटा श्रीमती मरिसकेपछि बाबा र छोरीको जो एउटा रोदन हुन्छ, एउटा जो पीडा हुन्छ, त्यो चाहिँ रुने क्रममा चाहिँ हामीले आयुषा नानुले पनि र मैले पनि हामीले रियलमै आँसु रियलमै रोएका थियौँ, आँसु हाल्नु पनि परेको थिएन। र त्यहाँ हामीलाई हेर्ने त्यहाँ आसपासका त्यहाँका घरका मान्छेहरू पनि रोइरहनु भएको थियो। एकदमै राम्रो भइरहेको थियो।
कति राम्रो सङ्गीत गर्नुभएको तपाईँले, आफ्नै कहानी जस्तो पनि देखाउनु भयो। त्यो कहानी तपाईँको सङ्गीतमा धेरै तागत भयो जस्तो लाग्छ गोविन्द सर। तपाईँको गाउँ, तपाईँ यत्रो वर्ष इन्डियामा बसेको कलाकार होइन, इन्डियामा यत्रो रहनसहन भाषै अलग भएको कारणले गर्दा पनि तपाईँले चाहिँ नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्दो रहेछ कि होइन। तपाईँ यो कोबाट प्रभावित हो कि खास?
कोबाट प्रभावित भन्दा पनि नि अब परदेशमा भए पनि नि अब गीत सङ्गीतलाई म पहिलेदेखि नै माया गर्थेँ, सानैदेखि गीत गाउने गर्थेँ है। तर एउटा आफ्नो अवस्था र परिस्थितिले गर्दाखेरि परदेश हिँड्नु पऱ्यो र आफ्नो मनको सपना मनमै रहिरहेको थियो। त्यसै क्रममा परदेशबाटै गाउने क्रममा, परदेशमै रहने क्रममा चाहिँ वाट्सएप सञ्जालमा गाउँदै गर्दा, त्यसै गरी त्यस्तै गर्दै गर्दै अनलाइन कम्पिटिसनहरूमा गाउँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो लाइनमा म प्रस्थान गरेको थिएँ। सँगसँगै अब साथी जुनीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ राम्रो गीत बनाएको थिएँ। त्यसपछि यहाँले पनि म हजुरलाई सपोर्ट गर्न चाहन्छु, हजुरको म एकदम बिग फ्यान पनि हो र सँगसँगै साथी पनि हामी। अनि यहाँको एउटा आदेशमै यो साथी जुनी गीतलाई चाहिँ क्रिएट गरेर हामीले चाहिँ यसले गरेका थियौँ। र त्यसपछि यो गीतलाई चाहिँ धेरै दर्शकहरूले माया गरिदिनु भयो, एकदमै एकदम आभारी छु म।
तपाईँले यो साथै जुनी सबै तपाईँले आफै सिर्जना शब्द सबै तपाईँको आफ्नै होइन?
लय शब्द आफै गरेको छु मैले।
ल यति बेला चाहिँ त्यो हाम्रो पूजा बहिनीले गाएको टुक्का तपाईँले सुनाउन सक्नुहुन्छ?
त्यो पूजा बहिनीले गाएको वाला शब्द होइन?
हजुर, त्यो चाहिँ लास्टै मन परेको, धेरै दर्शकले मन परेको शब्द हो त्यो चाहिँ।
हुन्छ,
तपाईँले आफै सङ्गीत गरेको कारणले तपाईँको मुखबाट पनि सुन्न चाहेँ मैले, एकदम मिठो लागेको भएर है।
हजुर, हस्
पूजा बहिनी यहाँ हुन्थेन भने पूजा बहिनीलाई भन्थेँ, तपाईँको र पूजा बहिनीको अन्तर्वार्ता गर्न एकदम चाहना थिएँ, हाम्रो सम्भव भएन होइन, भयो भने गरौँला। त्यो शब्द एकदम मन पऱ्यो कि ए आमा जुन पठाइदियो ए आमा भन्ने यति मन सुन्ने शब्द तपाईँको मुखबाट सुन्छु कि मैले।
हस् हस्, धन्यवाद भन्न चाहन्छु विशेष गरेर। र यो गीत चाहिँ दुईवटा, एउटै गीतमा चाहिँ दुईवटा मेलोडीमा चाहिँ हामीले गाएका छौँ। जस्तै बाबा आमाको रोलमा चाहिँ सुनिता बुढा र मैले गाएका छौँ भने छोरीको रोलमा चाहिँ पूजा देवकोटाले गाएकी छिन्। त्यो शब्दबाट चाहिँ म एक टुक्का गाउन चाहन्छु।
रुँदै सोधे बाबालाई आमा खोइ त भनी, रुँदै सोधे बाबालाई आमा खोइ त भनी, भोलि आउँछिन् भन्दै रुनु भयो बाबा पनि। ए जुना मामा आमा पठाइदेऊ, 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 ए जुना मामा आमा पठाइदेऊ। धन्यवाद।
तपाईँले कुनै बेला यसरी नै जुन हेरेर आमा पठाइदियो भन्नुभएको थियो र?
म उति बेलामा चाहिँ सानोमा चाहिँ मेरो त्यो एउटा फिल हुन्थ्यो, आमा कता जानुभएको छ होला, आमा आइदिए हुन्थ्यो होला, सपनामा एकदमै देख्थेँ मैले सुरुमा।
हजुर
आमा बितेको कमसेकम 2-3 वर्षसम्म त मैले सपनामा देखा देखेँ गर्थेँ। सुरुमा चाहिँ कहिले सपनामा आमा आउने, कहिले उठाएर लाने, त्यस्तै त्यस्तै कुराहरू देख्थेँ।
हजुर।
रातिमा पनि बाहिर गएर आमालाई खोजिन्थ्यो। तिनी कुराहरूले समेटेर चाहिँ यो गीत लेखेको थिएँ।
भनेपछि तपाईँको यो खास आफ्नै भोगाई आफ्नै वास्तविक हो,
हजुर, आफ्नै भोगाइमा। हजुर।
तर तपाईँलाई आमाको याद साह्रै आउँछ अझै पनि?
अब आमाको याद त नआउने कुरा हुँदैन है, आमाको याद चाहिँ साह्रै नै आउँछ। त्यही हो, अब अघि पछि त अब बानी परिसकेको हुन्छ, त्यति धेरै याद हुँदैन। जब मेला पर्व दसैँ तिहार आउँदा, दसैँहरू आउँदा, जस्तै आमाको मुख हेर्ने दिनहरू आउँदा, चाडबाड आउँदा, परदेशको ठाउँबाट चाहिँ आफ्नो साथीहरू घर फर्किँदा, अनि आफ्नो साथीहरू चाहिँ आमासँग भएको त्यो देख्दाखेरि चाहिँ त्यति बेलामा चाहिँ एकदमै याद आउँछ।
जस्तो अहिले त तपाईँलाई होइन आफ्नो साथमा श्रीमती हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, सबै घर परिवार भनौँ ल यत्रो मन मिल्ने साथीहरूको साथ पाउनु भएको छ। सबभन्दा बढी आमालाई याद गरेर तपाईँ कति बेला चाहिँ सबभन्दा बढी आमालाई याद गरेर आफ्नो के बह पोख्न मन लाग्छ क्या?
म चाहिँ सबभन्दा चाहिँ त्यही हो, अब आमालाई चाहिँ सम्झिन त हरपल सधैँ नै सम्झिन्छ, तर विशेष गरेर चाहिँ सबभन्दा जस्तै अब दसैँको बेलामा प्राय गरेर हाम्रो नेपालीको महान चाड दसैँको बेलामा चाहिँ प्राय गरेर सबै साथीहरू चाहिँ छुट्टी गरेर आमाको हात चाहिँ टिको लाउन आशीर्वाद लिन आउनुहुन्छ। त्यति बेला चाहिँ आफू आमा नहुँदाखेरि चाहिँ त्यति बेला चाहिँ धेरै सम्झिने गर्छु मैले। र त्यसै गरी आमाको मुख हेर्ने दिनमा पनि धेरै साथीहरूले चाहिँ आफ्नो आमासँगको चाहिँ आमालाई खाना खुवाउँदै गरेको, केही खुवाउँदै गरेको आमासँगको फोटोहरू हाल्नुहुन्छ, त्यति बेला पनि आमाको धेरै याद आउँछ।
सबभन्दा आमालाई सम्झेर भावुक भएको एकदम मतलब सबभन्दा के आमालाई सम्झेर तपाईँ क्षण हुन्छ नि कुनै बेला के सबभन्दा कहिले एकदम खुसीमा आमालाई याद गरिन्छ, कहिले दुःखमा याद गरिन्छ, तपाईँले सबभन्दा बढी आमालाई कति बेला याद गर्नुहुन्छ?
म चाहिँ जस्तै मेरो सफलताहरू, मेरो साङ्गीतिक यात्रादेखि लिएर विभिन्न कार्यहरूमा जब मलाई राम्रो ठुलो सफलता मिल्छ, कहीँ कतै ठुलो खुसी मिल्छ, त्यति बेलामा पनि मैले सम्झिन्छु आमालाई कि यति यति बेलामा चाहिँ मेरो आमा हुनुहुन्थ्यो भने मेरो आमालाई कति प्राउड फिल हुन्थ्यो होला, मेरो सफलता मेरो प्रगतिमा कति खुसी हुनुहुन्थ्यो होला भन्ने त्यति बेला याद आउँछ।
तपाईँको अब आमाको कुरा त कति गर्न धेरै अन्तर्वार्तामा पनि तपाईँले भनिसक्नु भएको छ। जस्तो अहिले आमा त हुनुहुन्न होइन, तपाईँको यो खुसीमा बाबाले चाहिँ कतिको साथ सपोर्ट दिनुहुन्छ कि बोलचाल छ कि छैन बाबासँग अहिले?
बाबाले साथ सपोर्ट भन्दाखेरि चाहिँ अब विशेष गरेर आमा बितिसकेपछि अनि बाबाले अर्को बिहे गर्नुभयो। त्यसपछि बाबाले चाहिँ हामीलाई घरमै छोडेर उहाँ चाहिँ अब इन्डियातिर कमाउन जानुहुन्थ्यो। सौतेली आमाकै काखमा मैले लगभग 6-7 वर्ष बिताएँ। अनि त्यसपछि म 10 क्लासमा पढ्ने क्रममा चाहिँ बाबा घर जानुभयो। त्यस्तै भइसक्यो। त्यसपछि चाहिँ म परदेशमै लागेँ। उति बेलामा सुरुमा साथ सपोर्ट त त्यस्तै हो, अब बाबा साथमा हुनुहुन्न थियो। अब उहाँले चाहिँ बाबाले कमाएर पठाउने, हामी उतातिर घर चलाउने त्यस्तै सामान्य भइरहन्थ्यो। पढाइको बेलामा पनि अब यस्तो, अब मैले पढ्ने क्रममा पनि गाउँघरमा खेती किसानी गर्ने मान्छे, त्यस्तो आर्थिक अवस्था पनि कमजोरै हुन्थ्यो। र पनि बाबाको सपोर्ट त पहिलेदेखि नै थियो नै। र आजभोलि चाहिँ अब धेरै भइसक्यो, म परदेशमा बस्न थालेको पनि 12-13 वर्ष भइसक्यो। अब बाबा नेपालमा हुनुहुन्छ, म परदेशमा हुन्छु, त्यस्तै हो।
अहिले चाहिँ बाबासँग कतिको सम्पर्कमा हुनुहुन्छ? बाबाले चाहिँ तपाईँको खुसीमा बाबासँग सामेल हुनुहुन्छ कि नै अहिले?
बाबासँग सम्पर्क त म आउने जाने गरिरहेको छु। बाबाले चाहिँ आजभोलि अब त्यहाँ टिभीमै अब म घर जाँदाखेरि चाहिँ त नआए पनि नि तँलाई हाम्रो टिभीमा हेर्छौँ भनेर चाहिँ टिभीमा कुरा गर्नुहुन्छ, खुसी लाग्छ, एकदम प्राउड फिल लाग्छ। मैले गाएको गीतहरू म घरमा नभए पनि त्यहाँ जान नपाए पनि म प्रायः गरेर नेपाल त आइरहेको छु, तर म एउटा ड्युटी गर्ने मान्छे, त्यति धेरै लामो समय हुँदैन, जति छोटो समय पनि मलाई काठमाडौँमै खर्च हुन्छ, किनकि गीत सङ्गीतको कामहरू गर्दा गर्दै मेरो छुट्टी सकिहाल्छ। त्यो कारणले गर्दाखेरि प्युठान घर जानलाई चाहिँ एकदम स्पेसल टाइम, अलिकति टाइमै लाग्छ, 3-4 दिनको लागि टाइम म्यानेज गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि म घर जान पाएको हुन्न। प्रायः गरेर बेला बेलामा बाबा उता इन्डियातिर पनि जानुहुन्छ, उतै भेटघाट पनि गर्छौँ र बाबाले भन्नुहुन्छ कि कहिलेकाहीँ म घर गयो भने त नआए पनि हामी तँलाई भिडियोमा हेरेर आउँछौँ भन्नुहुन्छ, खुसी लाग्छ।
ठिक छ, ल तपाईँको दुःख सुख कुराकानी भइहाल्यो। यता हाम्रो प्रिन्स सरसँग पनि थोरै कुराकानी गर्छु। तपाईँको शान्तारानी परियार दिदी भन्नुभयो है?
हजुर, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ आफ्नै। हजुर
शान्तारानी परियारको तपाईँ आफ्नै भाइ, साख्य भाइ त होइन?
हजुर, म साख्य भाइ होइन, उहाँ चाहिँ मेरो माइला बुवाको चाहिँ छोरी हुनुहुन्छ।
ए भनेपछि दाजुभाइ चाहिँ पर्नुभयो।
हजुर हजुर हजुर
शान्तारानी परियार त एकदम हिट हुनुहुन्छ नि त अहिले त।
हजुर हजुर, उहाँ एकदम हिट हुनुहुन्छ।
कतिको बोलचाल छ तपाईँको शान्तारानी परियारसँग?
छ नि, राम्रै बोलचाल छ।
हो?
हजुर, अब दिदी इन्डिया आउनुभएको बेलामा चाहिँ भेट्छु दिदीलाई। अब हजुर, म यहाँ आएको बेलामा चाहिँ दिदीसँग भेट्छु।
ए
हजुर
ठिक छ। अब अहिले आज भर्खर आउनुभएको छ, तपाईँको र शान्तारानी परियारको चाहिँ यही अन्तर्वार्तामा मैले चाहिँ राखेको कुरो, तपाईँ दाजुबहिनीको चाहिँ मैले एउटा अन्तर्वार्ता पक्कै गर्नेछु। आज तपाईँ गोबिन्द सरसँग भर्खर भेट्नु भएको छ होइन?
हजुर,
गोबिन्द सरको गीत सङ्गीत एकदम मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ, एकदम एकदम। उहाँ पनि एकदम मन पर्नुहुन्छ, उहाँको हरेक कार्य चाहिँ एकदम मनपर्छ मलाई।
हो, ठिक छ।
हजुर,
यति बेला चाहिँ तपाईँले गोबिन्द सरको कुनै गीत सुन्न मन लाग्यो भने कुन गीत अफर गर्नुहुन्छ?
बैंसको फुल अब सबै कि सबै मेरो लागि त सबै एकदम
अहिले चाहिँ कुन गाउने भन्नु त, तपाईँले जुन भन्नुहुन्छ त्यही गाउनुहुन्छ भने।
त्यो बैंसको फुल।
ल गोबिन्द सर, तपाईँको पछिल्लो समयमा अलिकति चर्चामा रहेको गीत होइन, टिकटकमा त एक छत्र राज गरे, नेपालमा त एकदम टिकटक रिल्समा त एकदम बढी नै गएको गीत हो, युट्युबमा नि ल समथिङ 20 लाख गयो है।
त्यस्तै 16 लाख जति गएको छ होला सायद।
ए 16 लाख, ए 20 लाख गएको चाहिँ कुन हो?
हजुर हजुर।
मैले 20 लाख हेरेछु त।
अरू अरू गीतहरू पनि छन्। 20 लाखमा चाहिँ अहिले प्रायः गरेर मेरो नबढाउ है माया मा दुरी चाहिँ 60 लाख क्रस भइसकेको छ, बाँकी अरू चाहिँ 14, 15, 16मै प्रोसेसमा छन् अरू गीतहरू चाहिँ।
त्यो त 65 लाखै गइसक्यो। ल ठिक छ, यति बेला चाहिँ हाम्रो प्रिन्स सरको रोजाइमा तपाईँको बैंसको फुल गीत सुन्छौँ। अब त्यसपछि फेरि हाम्रो कुमारजीको पनि रोजाइ आउँछ।
हस् ल। विशेष गरेर मेरो आत्मीय मनमुटु प्रिन्सजीको रोजाइमा म यो गीत गाउन चाहन्छु। उड्छेउ कि प्यारा सुटमा चढ्छेउ डुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यौ मलाई माया जालमा, ए भैँसाको फुल। उड्छेउ कि प्यारा सुटमा चढ्छेउ डुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यौ मलाई माया जालमा, ए भैँसाको फुल। भैँसाको फुल फुल्यो बास्ना हरर, जाउँ है माया घुम्नलाई पोखरा सरर। भैँसाको फुल फुल्यो बास्ना हरर, जाउँ है माया घुम्नलाई पोखरा सरर। ओइ जाउँ है माया घुम्नलाई फेवा ताल सरर। धन्यवाद।
यो गीत पनि तपाईँले आफै बनाएको हो?
हजुर, मेरो आफ्नै लय शब्द स्वर अनि त्यसै गरी लक्ष्मी नेपालीको स्वरमा।
ए अब लक्ष्मी बहिनीको आवाजमा रहेको राम्रो थियो, धेरै दर्शकले रोजाइ मन पारेको गीत पनि हो। र यति बेला हाम्रो कुमार सर, तपाईँको रोजाइ चाहिँ कुन छ गोबिन्द सरकोमा?
मेरो रोजाइमा भन्दा पनि अब उहाँको एकदमै सर्वश्रेष्ठ गीत अब किन्न कहाँ पाइन्छ र माया बजारमा, किनकि त्यो गीतले नै यहाँ दर्शकको उसमा क्लिक हुनुभएको, धेरै दर्शकले रुचाइदिनु भएको र आज जो पनि हुनुहुन्छ, आज यसरी हुनुहुन्छ, त्यो किन्न कहाँ पाइन्छ र माया बजार बजार भन्ने शब्द एकदमै एकदमै अचुक छ त्यो एकदमै है।
मलाई थाहा थियो यही रोज्नुहुन्छ भन्ने।
जो अब एउटा भनौँ न सानो जेनेरेसनदेखि लिएर बुढा आमा, किनभने अचम्मै अचम्मै खालको जसको पनि मनमा एउटा बिज्ने खालको गीत हो त्यो किन्न कहाँ पाइन्छ र माया, आफ्नै शब्द आफ्नै लय, उहाँले यस्तो टाइममा यस्तो सोचमा त्यो गीत लेख्नु भएको है, धेरैको मनमा बस्न सफल गीत।
माया बजार।
म त्यसैबाट नै हाम्रो एउटा साथीको उसमा प्रभावित भएको, त्यो भएर म त्यो गीत धेरै मनपर्छ।
तपाईँ दुईजनाको भेट पनि त्यही गीत मार्फत भएको?
हजुर हजुर, उहाँ एउटा त्यो स्टेज प्रोग्राम थियो इन्डियामा जिटी कर्नाल भन्ने उसमा होइन, त्यो
हो, जुन भाइरल भएको भिडियो थियो त्यही नै राम्रो भेट भएको
ए
गीतले नै हामीलाई जोडेको भनौँ, गीत भन्दा पनि यो किन्न कहाँ पाइन्छ माया बजार बजार भन्ने
जोडेको।
शब्दले।
शब्दले जोडेको र आजसम्म जोडिएकै छौँ। त्यो एकदमै अचुक छ त्यो गीत मेरो लागि।
ल अलिकति यो गीत अब को अलिकति पनि व्याख्या गरौँ नि त होइन।
होइन।
यो गीत तपाईँले चाहिँ कसरी बनाउनु भएको थियो, कति बेला बनाउनु भएको थियो? तपाईँलाई यो गीत बनाउन जस्तो तपाईँले भर्खरै साथै जुनी गीतको एउटा आफ्नै कहानी भन्नुभयो होइन, म सानामा यस्तो बाहिर गएर आमालाई याद गर्थेँ यताउति भन्नुभयो नि, यो गीत चाहिँ तपाईँले कसरी बनाउनु भयो?
यो गीत चाहिँ कसरी भनिसकेपछि मान्छे भएर एउटा प्राणी भएर जन्मिसकिसकेपछि एकअर्कामा माया हुन्छ है। कसैले कसैले जब मनदेखि माया गर्छ ऊ चाहिँ आफूले मन परेको मान्छे, आफूले माया गरेको मान्छे यति खास लाग्छ कि यति खास लाग्छ कि संसारमा हजारौँ सुन्दरी, हजारौँ करोडौँ सुन्दरी आए पनि आफूले माया गरेको मान्छेभन्दा दोस्रो मान्छे चाहिँ खास लाग्दैन।
हजुर।
यो चाहिँ मेरो एउटा वास्तविकता भनौँ अथवा वास्तविकता सँगसँगै त्यो एउटा हाम्रो सामाजिक घटना, एउटा सामाजिक वास्तविकता शब्द, त्यो शब्दले चाहिँ सिर्जना गरेर, किनकि कलाकारहरूले कतिपय कुराहरू आफ्नो वास्तविक समेट्छ भने कतिपय कुराहरू सामाजिकहरू समेटेको हुन्छ।
ए हो हो।
यसमा चाहिँ अब आफूले पनि अब आफूले नि माया गरेको मान्छे सँगसँगै सामाजिक एउटा माहौललाई पनि मैले चाहिँ अलिकति माइन्ड थिङ्किङ गरेर सोचेर चाहिँ त्यसरी चाहिँ शब्द क्रिएट गरेको थिएँ। र मैले सोचेको थिएन कि यति धेरै माया पाउँछ गीतले भनेर, तर दर्शकहरूले यति धेरै माया गरिदिनु भयो, यो गीतलाई यति धेरै माया गरिदिनु भयो कि
यस्तो राम्रो साथी भेटाउनु भयो।
यो गीतले चाहिँ स्पेसल विशेष गरेर मनमुटु मेरो कुमारजीलाई चाहिँ यति राम्रो, किनभने म यो कुरो पनि भन्न चाहन्छु कि यो दुनियाँमा साथीहरू त धेरै हुन्छन्, मुटु भन्ने साथीहरू पनि धेरै छन्, तर मसँग धेरै खालका मान्छेहरू छन्।
हजुर हजुर।
मन मुटु भनेर हिजोको दिनमा मुटु भनेर मैले हात समाएर मेरो हातमा टेकेर चाहिँ म सँगसँगै आउनुभएका साथीहरूले आजभोलि चाहिँ अलिकति अगाडि गइसकेपछि फरक फर्केर चाहिँ त्यही मुटुमा छुरा हान्ने पनि गर्नुभएको छ।
हजुर हजुर
त्यो चाहिँ समाजले समयले चाहिँ सबै कुराहरू सिकाउँदो रहेछ।
हजुर हजुर।
त्यो सँगसँगै मैले एकदमै म फेरि यस्तो मान्छे छु कि मेरो भावना कस्तो छ भनिसकेपछि सायद म फेसबुकमा अब मेरो यति बेलामा फलोवर साथीहरू धेरै हुनुहुन्छ, त्यो बिहानदेखि साँझसम्म सयौँको मेसेज आउँछ। मलाई सायद भन्नुहुन्छ होला कि ए गोबिन्द पौडेल घमण्डी छ, रिप्लाई गर्दैन पनि भन्नुहुन्छ कतिपयले। तर चाहिँ त्यो दर्शक, मेरो दर्शक भगवान्हरूले बुझ्ने कुरो यो हो कि म 12 घन्टा ड्युटी गर्ने मान्छे, सँगसँगै परदेशको ठाउँमा एक्लै बसेर 12 घन्टा ड्युटी गरेर अनि त्यसपछि यत्रो कलाकारिता मसँग जोडिएका प्रड्युसरहरू कमसेकम भनेपछि एउटा गीतको लागि कमसेकम भनेपछि 6-7 जनासँग कुरा गर्नुपर्छ भनिसकेपछि अहिले कमसेकम भनेपछि मैले रेकर्डिङ र सुटिङ लगाएर 18-19 वटा गीत लिएर आएको थिएँ भनिसकेपछि मैले कमसेकम 100 जनासँग कुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि इम्पोर्टेन्ट मेसेजहरू पनि मैले मेसेन्जरमा फलो गर्न पाएको हुन्न, बाई कन्ट्याक्ट यानि कि वाट्सएप अनि डाइरेक्ट नम्बरबाट चाहिँ म कुरा गरिरहेको हुन्छु। र मसँग बोल्न चाहने मेरो दर्शक भगवान्हरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ म त्यति धेरै रिप्लाई गर्न पाएको हुन्न। यो हो कि अब मसँग जोसँग मसँग बोल्न चाहेर मेसेज गर्नुहुन्छ उहाँले सायद त्यस्तो लाग्छ होला, तर चाहिँ म यस्तो छु कि मसँग नजिक हुनेसँग म एकदमै क्लोज हुन्छु, म पुरै क्लोजली हुन्छु। र कसैले चाहिँ एउटा मनमुटुमा सजाएर मुटु भनिसकेपछि उसको लागि ज्यान दिन पनि रेडी हुने मान्छे हो म। तर साङ्गीतिक क्षेत्र एउटा कुरो मसँग जति पनि जोडिनु भएको छ प्राय गरेर साङ्गीतिक यात्रामा नभएको साथीहरू पनि नि मसँग साङ्गीतिक यात्रामा चाहिँ जोइन हुनुभएको छ। विशेष गरेर जति पनि साथीहरू हुनुहुन्छ, कोही गायक हुनुहुन्छ, कोही मोडल हुनुहुन्छ, कोही सर्जक हुनुहुन्छ, धेरै जोडिनु भएको छ। तर मैले यो अहिले 2-3 वर्षको अन्तरालमा यति बुझेँ कि हिजोका दिनहरूमा चाहिँ मुटु मुटु भनेर हामी चाहिँ एउटै थालमा खाएको मान्छेहरू पनि आज अलिकति मलाई दर्शकहरूले धेरै माया गर्दाखेरि चाहिँ त्यो दर्शकहरूले मलाई गरेको मायाप्रति डाहा गर्ने होइन, त्यस्तो अलिकति चिडचिडाहट त्यस्तो डाहा गर्ने पनि मैले मुटु भनेर मुटुमा सजाएरै सपोर्ट गरेका मान्छेहरूबाट पनि त्यो एउटा रियाक्सन पाएँ मैले।
ए ए
र एउटा निश्चल तरिकाले माया अहिलेसम्म चाहिँ मलाई मुटु भन्ने धेरै छन्, माया गर्ने पनि धेरै छन्, तर अहिलेसम्म चाहिँ यहाँको मायामा कति पनि एउटा कुनै न निस्वार्थ माया मैले पाएको छु। त्यसै गरी प्रिन्सजीको पनि, र यो माया हाम्रो सधैँ कायम राखिरहोस्। र मलाई हिजोका दिनहरू पनि माया गर्ने साथीहरूले पनि माया गरिरहनु भएको छ र कतिपय साथीहरू सबै त्यस्तो होइन, र कतिपय साथीहरू चाहिँ मैले भनिहालेँ मैले मुटु भनेर बोलाउने त्यस्तो साथीहरू पनि हुनुहुन्छ। ठिकै छ, जति जस्तो भए पनि मैले उहाँहरूले अझै पनि माया गर्छु।
हजुर
उहाँहरूले म यस्तो छु कि कसैले मसँग नराम्रो गर्छ भने पनि मैले हिजो मुटु भनेर माया गरेको मान्छेलाई मैले सधैँ मुटुमै सजाइरहेको हुन्छु। मेरो माया सेम रहिरहनेछ, मेरो सफलता अथवा मेरो प्रगति मलाई दर्शकले दिएको मायाप्रति तपाईँहरूले जो कसै कसैले अलिकति भनौँ न त्यसको विरोध गर्नुहुन्छ अथवा डाहा गर्नुहुन्छ, त्यो चिजले मलाई अझै हौसला प्रदान गर्छ त कि म अझै सफलता अझै प्रयास गरौँ, अगाडि बढौँ भन्ने। र त्यो हो। बाँकी चाहिँ मुटु भन्ने कुराहरूमा के हुन्छ भनेपछि सबै साथीहरू एउटै नहुँदो रहेछ, त्यही भन्न चाहन्छु म।
भन्दाखेरि चाहिँ आफूलाई अलिक चसक्क हुन्छ।
हजुर, त्यसै गरेर चाहिँ यो कुरा गर्ने क्रममा चाहिँ यहाँको रोजाइमाको जो गीत थियो त्यो गीतले चाहिँ अलिकति मायामा दुरीको गीतले चाहिँ अलिकति यो कमेन्टले चाहिँ अलिकति धेरै बढायो। र विशेष गरेर मैले चाहिँ के भन्न थालेको थिएँ भनेपछि यहाँको मनमा के लागिराखेको हुन्छ त मलाई थाहा हुन्छ।
मेरो मनले के बोलिरहेको हुन्छ त्यो त यहाँ थाहा हुन्छ। तपाईँले सोध्नुभन्दा पहिल्यै मलाई थाहा छ। जस्तै हाम्रो प्रिन्सजीले मलाई चाहिँ त्यो बैशाख फुल रोज्नुभयो, त्यसपछि यहाँको पालो भन्नुभएको थियो, मलाई त्यति बेला थाहा भइसकेको थियो कि कुमार मुडुले चाहिँ त्यही नबढाइ तुरी नै भन्नुहुन्छ भनेर मैले 100% गेस गरिसकेको थिएँ। ठ्याक्कै त्यही भन्नुभयो।
ल
र स्पेसल उहाँको लागि, त्यसै गरी यति बेला आर्टिस्ट मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शकको लागि म चाहिँ यो गीत चाहिँ म गाउन चाहन्छु। नबढाउ है माया मा दुरी दुरी, सुगन्ध देऊ ये मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा। धन्यवाद।
तपाईँको सफलताको गीत होइन, तपाईँलाई यहाँसम्म पुर्याउने गीत यही नै हो होइन। अब यहाँसम्म यो गीतले पुर्यायो, यहाँभन्दा अगाडि चाहिँ तपाईँले आफै जानुहोला, तपाईँले आफै शब्द सिर्जना गर्नुहोला, दर्शकहरूको माग पुरा गर्दै जानुहोला। दर्शकहरूले अब भर्खरै भन्नुभयो भने सबैको रिप्लाई गर्न पाउन्न भन्नुहुन्छ नि, त्यो रिप्लाईलाई एकै ठाउँ समेटेर बेला बेलामा स्ट्याटस हाल्दै जानुभयो भने म सकिनँ साथीहरू बोल्न भ्याउँदिनँ भनेर तपाईँले आफै त्यसलाई म्यानेज गर्दै जानुभयो भने त्यो साथीहरू तपाईँको एउटा स्ट्याटस सबैले पढ्नुहुन्छ, त्यहाँ कमेन्ट गर्नुहुन्छ, तर तपाईँले रिप्लाई गर्न नपाएको त्यहाँनिर जनाइदिनु भयो भने चाहिँ साथीहरूले चाहिँ तपाईँलाई मैले दिएको सजेसन, किनभने तपाईँले त्यो साथीहरूलाई राख्नु होला, किन तपाईँको त्यो माया हो, तपाईँलाई गरेको माया हो। कसैले त्यो रिप्लाई कसैलाई बोल्न मन लाग्दो रहेछ, त्यस्तो हुँदो रहेछ। मैले नि यो भोगेको कुरा हो होइन। कहिलेकाहीँ हामी अब मिडियाकर्मी भएर कहिलेकाहीँ यसरी तपाईँको अन्तर्वार्ता लिइसकेपछि तपाईँसँग बोल्न पाउनु भएन भने हामीलाई फोन गरेर भन्नुहुन्छ गोबिन्द सरको नम्बर दिनु न भन्छन् कि, अब हामीले तपाईँको नम्बर दिन सकिँदैन, त्यो सम्भव हुँदा पनि हुँदैन होइन, हामीले नम्बर बाँड्न सकिँदैन, हामीले भन्छौँ त्यो माया हो तपाईँप्रति। तपाईँको सुरुको अन्तर्वार्ता हेरेर त्यो अलिकति मेरोमा अलिकति गएको कारणले गर्दा होला मलाई यति धेरै फोन आउनु, तपाईँको त्यति बेला गीत पनि चलेको अनि तपाईँहरूसँग कुरा गर्न चाहने साथी यति धेरै गोबिन्द पौडेल हो भनेर मलाई फोन गर्नुभयो, मेरो नम्बर त त्यहाँ स्क्रिनमा हुन्छ होइन। हो त्यो त माया हो, त्यो माया सधैँभरि कायम राख्नलाई भन्न चाहन्छु। यसैले गर्दा नै त तपाईँ अगाडि बढ्नुहुन्छ होइन, तपाईँलाई धेरै हौसला पनि मिल्छ क्या, तपाईँको सफलतामा यो दर्शकको साथ चाहिँ चाहिन्छ हो किन भन्नु त?
विशेष गरेर यो कुराको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शक भगवानहरूले त्यसरी नै बुझिदिनु हुनेछ र विशेष गरेर मैले पनि बेला बेलामा चाहिँ स्ट्याटसमा अनि फेसबुकमा पनि भनिरहेको हुन्छु। मेरो चाहना त हो, तर म चाहन्छु कुनै कुनै बेलामा चाहिँ यसो फुर्सदको बेलामा चाहिँ गएर मैले हेरेको पनि हुन्छु। अर्जेन्ट म्यासेज पनि आएको हुन्छ त्यहाँनिर। कतिपय साथीहरूले चाहिँ म्यासेज गर्नुभएको हुन्छ, अनि त्यसपछि अनि पछि मैले हेर्ने क्रममा चाहिँ म्यासेज गर्न अब हप्ता 10 दिन ढिलो भएको हुन्छ। मैले हेर्दाखेरि कसै कसैले ब्लक पनि गरिदिइसक्नु भएको हुन्छ, त्यस्तो पनि भइसकेको हुन्छ। तर हो कसै उहाँहरूले बुझ्नुहुन्न, त्यस्तो हुन्छ।
ब्लक नगर्नु होला।
तर सबैले चाहिँ म सरी भन्न चाहन्छु। र बाँकी चाहिँ मैले सकभर चाहिँ मैले जति पनि मलाई म्यासेज गर्नुहुन्छ मेरो फ्यानहरू, उहाँहरूले चाहिँ मैले धेरै मिस गरिरहेको छु।
यति बेला चाहिँ त्यो ब्लक गरेको साथीलाई चाहिँ यो यदि उहाँले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनिसकेपछि म चाहिँ त्यही हो, अब पेन्डिङमा चाहिँ रिक्वेस्टेड म्यासेजमा चाहिँ गएर हेर्ने फुर्सद पनि हुँदैन। यसो कहिलेकाहीँ फुर्सद भयो भने रिक्वेस्ट म्यासेजमा गएर चाहिँ क्लिक गरेर हेरिसकेपछि धेरै साथीहरूको म्यासेज लाइन आइरहेको हुन्छ त्यहाँनिर। उहाँले चाहिँ ब्लक गर्ने साथीहरूलाई मलाई बुझिदिनु होला मेरो व्यस्तता, अनि हजुर जस्तै हजारौँ साथीहरूले म्यासेज गर्नुभएको हुन्छ, सबैको म्यासेज रिप्लाई गर्न चाहिँ सम्भव हुँदैन। तर मैले चाहिँ मलाई म्यासेज गर्ने मेरो फलोवर्स, मेरो दर्शक भगवानहरूले चाहिँ एकदमै सम्झिरहेको हुन्छ, त्यही भन्न चाहन्छु।
ल ठिक छ, ल अब आजलाई हामी यति नै कुराकानी गरौँ होइन, समय पनि सकिसक्यो। र अब तपाईँको सुटिङमा हाम्रो कुमारजीको अब जुन गीतमा उहाँले काम गर्दै हुनुहुन्छ त्यो गीतको सुटिङमा म पक्कै पनि आउँछु, त्यसपछि त्यहाँ मजाले कुराकानी गरौँला। अब हाम्रो गोबिन्द सरसँग त म निरन्तर जोडिरहेको छु होइन, उहाँ आउँदाखेरि एयरपोर्टमा नै पुगिरहेको हुन्छु म। आज चाहिँ यहाँसँग अलि टाढा भइयो हामी, केही छैन होइन, फेरि भेटौँला भन्दै अहिले छुट्टिन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ गोबिन्द सर, हाम्रो कुमारजी, प्रिन्सजी?
म विशेष गरेर के भन्न चाहन्छु भनिसकेपछि अन्तिममा जति पनि हाम्रो गीत, त्यसै गरी कुमार मुटुको प्रस्तुतिमा रहेको हाम्रो साथी जुनी गीतलाई जसरी माया गरिदिनु भयो त्यसरी नै अब जन्म कैदी गीतलाई पनि माया गरिदिनु होला। सँगसँगै उहाँले गाएको गीत जाली माया छ, समीक्षा अधिकारी र कुमार परदेशीजीको स्वर, मेरो लय शब्दमा रहेको गीत, त्यसलाई पनि केही समयपछि हामी चाहिँ बजारमा ल्याउने चाहिँ तयारी गर्दैछौँ। र सँगसँगै यति बेला चाहिँ मेरो गीतलाई जसरी पनि अहिलेसम्म माया गरिदिनु भएको छ त्यसरी पनि माया गरिदिनु होला। अहिले धेरै गीतहरू मैले सुटिङ गरेको छु, सुटिङ गर्ने क्रममा पनि छ। यो तपाईँहरूको माया हो, यो मायालाई चाहिँ निरन्तरता गर्नुहोला भन्दै त्यसै गरी आज चाहिँ विशेष गरेर चाहिँ कुमार मुटु अनि प्रिन्स मुटु चाहिँ मलाई सम्झेर मेरो लागि सँगसँगै हाम्रो साङ्गीतिक सहकार्यको लागि काठमाडौँसम्म आइपुग्नु भएको छ। यहाँहरूलाई स्वागतसहित धन्यवाद र त्यसै गरी आर्टिस्ट मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् ल, धन्यवाद सर। कुमारजी के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब हिजोको दिन जस्तै सातै जुनी जस्तै हामी फेरि जन्म कैदी भनेर एउटा नयाँ प्रोजेक्ट अब भोलिबाट हाम्रो सुरु सहकार्य सुरु हुन गइरहेको छ है। अब यो कस्तो छ, अब यो हजुर सामु पस्किसकेपछि थाहा हुन्छ, अहिले नै यस्तो छ भन्नु म भन्नु मिल्दैन। जे होस् सातै जुनी भन्दा अलिकति डिफ्रेन्ट पार्टबाट छ यो, तपाईँहरूले माग गरे अनुसारको त्यो त अब हेरिसकेपछि तपाईँहरूले आफैले एनालाइज गर्नुहुन्छ। र त्यसैको लागि अब आज काठमाडौँमा आएर मलाई एकदमै आत्मीय मित्र गोविन्द सरले मलाई स्वागत गर्नुभयो। हाम्रो सरसँग यसरी तपाईँहरू सामु कुरा गरेर दुई शब्द पुऱ्याउन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ मेरो यो आर्टिस्ट मिडियालाई। यो मेरो दोस्रो पटकको एउटा उसो हो होइन, म हृदयदेखि नै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much.
हाम्रो प्रिन्सजी के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ अब।
हजुर, म सर्वप्रथम हाम्रो आर्टिस्ट मिडिया हेर्नुहुने सबैभन्दा सबै हाम्रो अडियन्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली thank you म हजुरलाई पनि दिन चाहन्छु, किनकि हजुरले अब इन्टरभ्यू लिनुभयो, त्यो एकदम खुसी लाग्यो मलाई। यो मेरो लाइफको फर्स्ट इन्टरभ्यू हो, सेकेन्ड इन्टरभ्यू। फर्स्ट चाहिँ अब त्यो इन्डियामा गर्नुभएको थियो कृष्ण कँडेल दाई अनि कमल सरगमजीले।
ए
यो मेरो चाहिँ लाइफको सेकेन्ड इन्टरभ्यू हो, तर खुसी लाग्यो हजुरलाई भेटेँ। अब भनौँ न अब त्यस्तै अरू त ठिकै छ। हजुर, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई।
ल हजुर।